त्यस्तो लाग्यो नि त। ए वडा अध्यक्षज्यू, हेलो, ए नमस्कार, आराम हुनुहुन्छ?
ओ नमस्ते।
होइन, कता गएर आउनुभयो?
त्यो अफिस भ्याइयो, 5 नि बजेछ। अनि त्यहाँ गाउँको नि काम थियो, काम सकेर घर फर्किँदैछु बाबु।
काम सिद्धियो? अनि काम काम भन्नुहुन्छ, के काम गर्नुहुन्छ
आजको काम भ्याइयो भनेको के अब?
भनिरहनुहुन्छ त फेरि? काम विकास निर्माणको काम त केही पनि भएको छैन त फेरि।
काम गर्नलाई जनताले चुनेका कामै त गर्न छ नि बाबु।
उही जनताले चुन्ने मात्रै काम त भयो नि, अरू के भएको अरे यहाँ?
त्यही काम जनताकै काम त गरिरहेको नि।
खालि तपाईँहरूको कामै भत्ता पचाउने बाहेक केही भएन वडा अध्यक्षजी।
त्यस्तो नभन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ।
ए बाटो हेर्नु, यी बाटोको कन्डिसन यस्तो छ, यो खाल्टा खुल्टी यहाँनिर, यो ल यो ढल हेर त, यो पानी हेर त।
दुई वर्ष पहिला बाटो हिँड्नुभएको थियो, कस्तो थियो बाटो?
है 2 वर्ष 4 वर्ष पहिला यो बाटो जस्तो यस्तै थियो, खै मैले यस्तै देखिरहेको छु।
यहाँ ट्र्याक पनि खोलिएको थिएन, ट्र्याक नि खोलिएको थिएन बाबु।
के को नखोल्नु?
अहिले त सर र अघि गाडी गएको देख्नु भएन, भर्खर जिप गएको।
ए तपाईँ 4 वर्ष पहिला उहाँ विदेशतिर हुनुहुन्छ क्या हो?
4 वर्ष पहिला बाटो।
आफ्नो गाउँको बारेमा तपाईँलाई थाहै छैन।
अलि नराम्रो नसोच्नु न, अलिकति सकारात्मक सोच्ने राख्नुहोस्। काम भइरहेछ त, काम भइरहेछ त
तपाईँले काम भन्नुहुन्छ, चुनावको बेलामा त यसलाई त स्विजरल्यान्ड बनाइन्छु भन्नुहुन्थ्यो त फेरि।
भनेको नि बाबु। कति काम गर्दा गर्दै खुट्टा तान्ने नि अरू छन्, त्यही मिलाउँदा मिलाउँदै स्विजरल्यान्डसम्म।
होइन, खुट्टा तान्ने, जहिल्यै खुट्टा तान्ने खुट्टा तान्ने, तपाईँ खुट्टा तानेको त मैले देख्दिनँ त फेरि।
तपाईँले
तपाईँहरूकै पार्टी छ त फेरि त्यहाँनिर त, मेजोरिटी तपाईँको पार्टी छ त।
जस्तो नराम्रो सोच्ने मान्छे भएर बिग्रेको के बाबु? यसो राम्रो सोच्नुहोस्। अहिले कहाँ पुग्यो विकास हेर्नु त। अबको 3 वर्षमा यो स्विजरल्यान्ड जत्तिकै हुन्छ हेर्नुहोस्।
तपाईँको वडामा तपाईँको मेजोरिटी छ, तपाईँको कसले खुट्टा तान्यो? बजेट त तपाईँको हातमा आउँछ त, अनि कसले दिएन?
तपाईँ जस्तै मान्छे त छन् नि यहाँ। त्यहाँ तपाईँ आउनु न यसो नगरपालिकाको उसमा बैठकमा।
कहाँको नगरपालिकाको बैठकमा नआउनु, म त धेरैचोटि एटेन्ड भइसकेको हो त। तपाईँहरूको कार्ययोजना नै त्यो चित्तबुद्ध चाहिँ छैन। तपाईँको धेरै जसो बजेट फ्रिज गर्नुभएको छ तपाईँहरूले।
चित्तबुद्ध छैन भने हेर्नुहोस् बाबु, आउनुहोस् नगरपालिका, त्यो प्रस्ताव ल्याउनुहोस्, त्यो बारेमा छलफल गरौँ। अनि के गरेर हुन्छ, मिलेर गर्नुपर्छ सबै।
होइन, तपाईँहरूलाई कति प्रस्ताव दिने, जहिले पनि प्रस्ताव ल्याउनुहोस् प्रस्ताव ल्याउनुहोस् भन्नुहुन्छ, भएको वार्षिक बजेट फ्रिज गर्नुहुन्छ, करोडौँको बजेट फ्रिज भइरहेको यस्तो हुन्छ भनेको फ्रिज चाहिँ।
बाबु तिमी धेरै बोल्ने रहेछौ, बसेर कुरा गरौँ।
ल आउनुहोस् आउनुहोस्।
बाबु घरतिर त सबै सन्चै हुनुहुन्छ नि तपाईँहरू?
घरतिर त सन्चै हो, तर यो चाहिँ यो पुरै चाहिँ नि यो नगरपालिका पुरै बिसन्चो भइरहेछ त वडा अध्यक्षजी।
जस्ता युवा हुनुहुन्छ र पो बल्ल विकासको समृद्धि आउँछ। अब तपाईँ हामी मिलेर तपाईँहरूले हामीलाई मार्गदर्शन गर्ने, हामीले काम गर्ने, अनि बल्ल पो विकास हुन्छ।
होइन, तपाईँहरूले युवा भन्दै फुर्काउँदै गर्नुहुन्छ, अर्को पटकको चुनावको लागि त होइन नि। अब भइगयो त्यो कुरा छोडौँ, तर वडा अध्यक्षजी मैले त्यो चुनावको बेलामा नि त्यो तपाईँले चाहिँ खुवाएको मासु र भात यहाँबाट पुरै तेल झर्नेसम्म यहाँबाट तपाईँहरूले खुवाएको त मैले अहिलेसम्म बिर्सेको छैन।
हो, हामीले यस्तै याद गर्ने काम गरिन्छ नि बाबु।
तपाईँले त्यही याद मात्रै गराउनु नि भयो, विकास केही गराउनु नि भएन।
खाँदा कति मिठो थियो, काम त भइरहेछ नि, त्यो सम्झिनु।
तपाईँहरूले जहिले पनि त्यस्तै कुरा गर्नुहुन्छ, फेरि पनि खुवाउनुहुन्छ तपाईँले।
अर्कोचोटि नि यसरी खाने हो हामीले, फेरि नि खाने।
काम चाहिँ सुको गर्नुहुन्न कि, खुवाउने काम चाहिँ तपाईँको जारी रहन्छ।
काम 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 काम, ओहो काम भइरहेछ।
अनि यो बाटोमा के काम नभएर कहाँबाट हिँड्ने त? अनि
बाटो हिँड्ने त हिँडिरहेछ नि त मान्छेहरू।
त्यस्तो कहाँ हुन्छ? अघि त्यहाँ बाइक लिएर एकजना हिँडिरहेको थियो, कहाँ कहाँ ढल्ला जस्तो गरिरहेको थियो। ए यहाँ यस्तो छ हालत, यतातिर हेर्नुहोस् त्यहाँ।
त्योमा काम हुँदैछ, प्रक्रियामा छ सबै।
खालि प्रक्रिया भन्नुहुन्छ वडाध्यक्षजी, तपाईँको प्रक्रिया भने के हो?
मैले गरेर हुने भए त मैले आज बेलुकी नै पिच गरिदिन्थेँ।
मैले त प्रक्रिया भने शब्द बुझ्दै बुझेको छैन कि।
यो जङ्गलमा के अरे वन मन्त्रालयको स्वीकृति, डिपिआर, ए सबै भूमि
वन मन्त्रालयको स्वीकृति पनि दामै खाने होला है,
सबैले खाँदा खाँदा यो प्रक्रिया अहिलेसम्म लगभग तपाईँ हामी सबैलाई पर्ने हो नि, मलाई परेर त तपाईँले पाउने हो,
तपाईँलाई पनि पर्छ है अलिअलि त। मलाई त कहाँ पर्नु, त्यही एक दिन मासु खानु हो। बाहिर त साह्रै गुनासो गरिरहेको थियो त फेरि। तपाईँले त्यो सिफारिस लिन गएको बेलामा नि सिफारिस दिनु भएन र त फेरि, किन?
किन नदिने?
अनि पैसा पनि माग्नु भएन त तपाईँले त।
होइन होइन बाबु, त्यस्तो होइन। हामीले त्यो यार जनगुनासो भनेर एउटा हामीले एउटा पेटिका राखेका छौँ, त्यहाँ भएको गुनासोहरू त्यहाँ राख्नुहोस्, प्रत्यक्ष हुने कुराहरू त्यहाँ प्रत्यक्ष कुरा गर्नुहोस्। अब त्यो भाइको हिजो अस्तिको कुरा,
होइन, तपाईँको जनगुनासोमा त मैले सुनेको त्यो रिपोर्टमा के छ अरे भन्दाखेरि तपाईँको रिपोर्टमा त पुरै चाहिँ भ्रष्टाचार गर्यो, यसले छानबिन हुनु पर्यो भनेर आइरहेको छ अरे त फेरि। के हो त्यो कुरा?
यस्तो भ्रष्टाचार भन्ने कुरो अहिले नगर्नु त बाबु। फोन कति आइरहेको भाइ, एकछिन है। हेलो, ए अँ भाइ, अँ चिने चिने। तपाईँको काम भोलि अफिस आवरमा आउनु न।
होइन, अनि यहाँ बसेर बसेर कुरा गर्नु न।
अँ अफिस आवरमा आउनु, तपाईँको काम 2 मिनटमा हुन्छ नि, तपाईँको काम त किन नहुने हो। ल ल भोलि नै भेटौँ ल। त्यो बरु त्यो कुरा नि लिएर आउनु है। ल।
वाह वडा अध्यक्षजी, क्या छ है तपाईँको बोली।
भाइ बस्नु। के काम अब उहाँहरूले जिताएको, उहाँहरूको काम त गरिदिनुपर्छ।
वाह वडा अध्यक्ष, क्या छ है तपाईँको बोली। त्यो फोन कसको थियो? ठेकेदारको हो?
कहाँ ठेकेदारको हुने,
ए त्यो माइलो ठेकेदारको हो। मैले भर्खर तपाईँको मोबाइलमा छुच्च देखिनँ।
ए पल्लो गरेर टोमेको त हो नि।
अनि
ठिकै छ, जति गुनासो गरे नि भोलि अफिस आउनुहोस्, तपाईँ हामी मिलेरै काम गर्नुपर्छ। भइरहेका गल्तीहरूलाई सुधार्छौँ हामी, तपाईँहरूले हामीलाई मार्गदर्शन पनि गर्नुपर्छ।
होइन, अरू जेसुकै भयो भने वडा अध्यक्षजी विकास चाहिँ हुनु पर्यो है।
विकास पक्का हुन्छ। तपाईँ हामी गाउँले अरू युवाहरूलाई ल्याउनु, हामीले युवाहरूलाई नै हस्तान्तरण गर्छौँ।
यो बाटो यो होइन, यो बाटो चाहिँ पिच चाहिँ हुनु पर्यो नि फेरि।
यो बाटो अबको 3 वर्ष हेर्नुहोस् त, सलल कस्तो।
3 वर्ष होइन, 1 वर्षमा काम गर्नुपर्छ वडा अध्यक्षजी।
तपाईँ हामी मिल्यो भने यो बाटो 6 महिनामा भ्याएर देखाइदिन्छ। तपाईँ भोलि युवाहरू लिएर आउनुहोस्, 6 महिनामा काम कम्प्लिट है।
ल ल ल, हस्, ल तपाईँको बोली चाहिँ लागोस्।
ल हुन्छ हुन्छ, ल भाइहरू पनि ल्याउनु है भोलि।
हस् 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 हस्। वडा अध्यक्षजी लड्नुभयो।
नमस्ते सम्पूर्णलाई। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। Thank you everyone, सबैलाई धन्यवाद दिन चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा। र यसको विषयमा हामी दुईजना पात्र हुनुहुन्थ्यो। उहाँ वार्ड अध्यक्षको रूपमा काम गर्नुभएको थियो भने उहाँ एउटा नागरिकको रूपमा एउटा चाहिँ गाउँलेको परिवेशमा उहाँ काम गर्नुभएको थियो। यहाँको एक बार हेर्नुहोस् न अलिकति।
नमस्ते, म सन्तोष चालिसे, यहाँ अहिले गाउँलेको भूमिकामा छु र कस्तो मान्नुहुन्छ कमेन्ट र सेयर गरिदिनु होला।
नमस्ते, म अर्जुन पौडेल वडा अध्यक्षको भूमिकामा छु। हजुरहरूलाई मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट गरेर हामीलाई सुध्रिने मौका दिनुहोला। धन्यवाद।
हाम्रो यो प्रयास हो होइन, हाम्रो यो गर्दैछौँ, अझै योभन्दा बेटर, अझै अझै राम्रो राम्रो गर्ने पनि योजना छ। र साँच्चै नै भिडियोमा देखाइए जस्तै वार्ड अध्यक्षको भूमिकामा रहेर वार्ड अध्यक्षले पनि यस्तो कुरा कहिल्यै सुन्नु नपरोस्, अनि गाउँलेहरूले पनि यो कुरा कहिले पनि वार्ड अध्यक्षलाई यसरी मेख मारेरै भन्नु नपरोस्, के कसो?
एकदम सही।
हस् हस्, thank you, bye.
अनि ठिक छ।